नमस्कार दर्शकवृन्द, म चन्द्रप्रसाद शर्मा, आइपिआर डिपार्टमेन्टको ई न्युजमा हजुरलाई स्वागत छ। राज्यपाल श्री गंगा प्रसादसित हिजो सिक्किम विश्वविद्यालयका कुलपति, प्राध्यापकगण तथा सिक्किम सरकारको बागवानी विभागका अधिकारीगणद्वारा राजभवनमा भेट गरियो। यस अवसरमा अधिकारीगणले राज्यमा केसर उत्पादको आगामी योजनाबारे राज्यपाललाई अवगत गराउनुभयो। राज्यपाल श्री प्रसादले बागवानी विभागलाई केसर सम्बन्धित परियोजनाको प्रस्तावना एवं अवधारणा नोट प्रस्तुत गर्ने निर्देश पनि दिनुभयो। उहाँले व्यापक रूपमा केसर खेती कृषक वर्गको आय स्रोत वृद्धिको माध्यम बताउनुभयो। अवगत गराइन्छ, सिक्किम विश्वविद्यालयको 2020 देखि सिक्किममा केसर खेतीको सम्भावना खोज्ने प्रयास सुरु गरेको थियो अनि वर्तमानमा राज्यका उच्च स्थानहरूमा यसको परीक्षण गरिँदैछ। निकट भविष्यमा यसबाट सकारात्मक परिणाम प्राप्त हुने सम्भावना देखिएको छ। राज्यपालसित हिजै सहकार भारती सिक्किम एकाइ अध्यक्ष श्री मङ्गलजित राई तथा उहाँको टोलीले राजभवनमा भेट गर्यो। समाजको विकास हेतु कार्यलाई अघि बढाउँदै सहकार भारती सिक्किम एकाइले राज्यका विभिन्न भागमा सहकारिता आन्दोलनलाई अघि लैजान उत्साहका साथ काम गरिरहेछ। संगठनले राज्यपाललाई समय समयमा पुर्याउनु भएको सकारात्मक सहयोग र समर्थनका निम्ति कृतज्ञता व्यक्त गरेको छ। यस अवसरमा राज्यपालले कार्यालय स्थापनाका लागि प्रिन्टर सहित कम्प्युटर, फोटोकपी मसिन, सोफा, चौकी आदि सहयोग स्वरूप प्रदान गर्नुभयो। उहाँले सहकार भारती सिक्किम एकाइसित सहकारिताको संवर्धन, अर्थव्यवस्थाको सुदृढीकरणका साथै विकासको लाभ समाजका अन्तिम व्यक्तिसम्म पुर्याउने आह्वान गर्नुभयो। मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले हिजो रानीपुल नजिक मार्चक स्थित बृहस्पति परसाई वरिष्ठ माध्यमिक विद्यालयमा मुख्यमन्त्री मेधावी छात्रवृत्ति योजना 2022 माथि परामर्श तथा सिट आवंटनलाई लिएर आयोजित कार्यक्रममा उपस्थिति जनाउनुभयो। कार्यक्रमको आयोजना सिक्किम सरकारको शिक्षा विभागले गरेको थियो। मुख्यमन्त्री छात्रवृत्ति योजना एउटा अद्वितीय शैक्षणिक योजना हो, जसको सुरुवात राज्यका सरकारी विद्यालयमा अध्ययनरत सिक्किमे विद्यार्थीहरूलाई राम्रा विद्यालयहरूमा अध्ययन गर्ने अवसर प्रदान गर्न गरिएको हो। अहिलेसम्ममा कुल 1047 जना विद्यार्थीहरूले यस योजना अन्तर्गत लाभ प्राप्त गरिसकेका छन्। सिक्किमका 13 विद्यालयहरूबाट कुल 55 जना विद्यार्थीहरूलाई सिट आवंटनका लागि चयन गरियो, जसमा 5 जना अनुसूचित जनजाति समुदायका विद्यार्थी सामेल छन्। यस योजना अन्तर्गत 2 जना भिन्न रूपले सक्षम विद्यार्थीहरू पनि सामेल छन्। कार्यक्रमको अवसरमा विद्यार्थीहरूलाई मुख्यमन्त्रीको बाहुलीद्वारा खदा लगाएर सम्मानित गरियो भने 2 जना विद्यार्थीले योजनाको बारेमा आफ्नो अनुभव साझा गरे। मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले यस योजना अन्तर्गत चयनित विद्यार्थी तथा शिक्षक विभागलाई बधाई दिनुभयो। उहाँले भन्नुभयो, गान्तोक जिल्लाको आसाम लिङ्जेमा नयाँ मोडल विद्यालयको निर्माण कार्य पूरा हुनै लागेको छ, जहाँ उत्कृष्ट पूर्वाधार सुविधा तथा राज्यमा उपलब्ध उत्कृष्ट शिक्षकहरूमध्ये चयनित योग्य संकायसहित समृद्ध शैक्षिक सुविधाको सुनिश्चित गर्न अन्तर्राष्ट्रिय स्तरको उच्च तकनिकी सुविधा रहनेछ। उहाँले नानीहरू आधुनिक विश्वका चुनौतीहरूको सामना गर्न सक्षम बनुन् भन्ने कुराको सुनिश्चित गर्न राज्य सरकारले समानुपातिक रूपमा बजेट आवंटन गर्नका साथै शिक्षा क्षेत्रलाई सर्वोच्च प्राथमिकता दिएको छ भनी बताउनुभयो। मुख्यमन्त्रीले जानकारी दिँदै भन्नुभयो, राज्य सरकारले जङ्गु क्षेत्रबाट विद्यार्थीहरूका लागि 5वटा अतिरिक्त सिटसितै 50बाट सिटलाई बढाएर 55 गरिएको छ। उहाँले भन्नुभयो, यस योजना अन्तर्गत चयनित भएर ग्वालियरको सिन्धिया कन्या विद्यालयमा अध्ययनरत उत्तर सिक्किमको रामथाङकी डिकी छोडेन भोटिया 2020 को शैक्षिक सत्रमा लन्डनको क्विन मेरी विश्वविद्यालयमा मनोविज्ञानमाथि बीएससी अध्ययनका लागि पूर्ण छात्रवृत्तिका साथ चयनित भएकी छन्। श्री तामाङले विद्यार्थीहरूलाई भोटियाबाट प्रेरित भएर आगामी भविष्यमा आफ्नो लक्ष्य पूरा गर्न प्रेरित गर्नुभयो। सोरेङ च्याखुङका विधायक श्री आदित्य गोलेले जिल्ला प्रशासनिक केन्द्रको उद्घाटन समारोहलाई लिएर भइरहेको कार्य प्रगतिमाथि चर्चा गर्न आयोजित सभाको अध्यक्षता गर्नुभयो। सोरेङ वरिष्ठ माध्यमिक विद्यालयको स्वर्ण जयन्ती रङ्गमञ्चमा सम्पन्न सभामा अन्य बाहेक कौशल विकास विभागका अध्यक्ष श्री विनोद बस्नेत, सोरेङका जिल्लापाल श्री भीम ठटाल तथा पुलिस अधीक्षक श्री जे जय पाण्ड्या हुनुहुन्थ्यो। श्री आदित्य गोलेले भावी पिँढीले यस समारोहलाई एउटा ऐतिहासिक घटनाको रूपमा याद गर्ने बताउनुभयो।
जिल्लापाल श्री ठटालले आगामी कार्यक्रमको महत्व तथा यसलाई सफल तुल्याउनमा रहेको आवश्यकतामाथि प्रकाश पार्नुभयो। उहाँले भन्नुभयो, यो समारोह केवल भवनको उद्घाटन मात्र नभएर सुशासनका लागि सरकारको अवधारणा र विचार स्थापित गर्नु पनि हो। 6 वर्षदेखि मुनिको उमेरका शिशुहरूको उचाइ र वजन मापन, लिङ्गप्रति संवेदनशील जल प्रबन्धन, रक्त अल्पताको जाँच, उपचार र व्याख्यान, ट्राइबल क्षेत्रमा स्वस्थ आमा र शिशुका लागि पारम्परिक आहार तथा राष्ट्रिय पोषण अभियानको उद्देश्य साकार गर्न सबै हितधारकहरूको समन्वयको मुख्य लक्ष्य राखेर आयोजित पोषण पखवाडा 2022 को हिजो समापन भयो। मनन भवनको मिनी थिएटरमा सम्पन्न समापन समारोहमा महिला तथा बाल विकास, सामाजिक कल्याण एवं स्वास्थ्य विभाग मन्त्री डाक्टर एमके शर्मा मुख्य अतिथि हुनुहुन्थ्यो। डाक्टर शर्माले आँगनवाडी कार्यकर्ता, सहयोगकर्ता, मान्यता प्राप्त सामाजिक स्वास्थ्य कार्यकर्ता अथवा आशा र एएनएमको स्थलगत गतिविधिको सराहना गर्दै सबै पोषणका लागि स्थानीय स्वास्थ्य आहारको महत्त्वमाथि जोड दिनुभयो, जुन वर्षैभरि उपलब्ध हुँदछ अनि यस प्रकारको चयनले लामो समयसम्म दिगो प्रभाव पार्दछ। उहाँले भन्नुभयो, पोषण पखवाडा अभियान मानिसहरूमाझ जागरुकता फैलाउने एउटा उचित पहल हो ताकि उनीहरूले सही कुराको चयन गर्नका साथै सकारात्मक जीवनशैली र स्वस्थ जीवन अपनाउने क्षमतामा सुधार गर्न सकुन्। उहाँले सबैसित जोस र उत्साहका साथ सक्रिय रूपमा सहभागिता जनाउन अनुरोध गर्दै रक्त अल्पता भएको क्षेत्रहरूमा सुधार हुने आशा व्यक्त गर्नुभयो। यस अवसरमा मन्त्रीको बाहुलीद्वारा समारोहमा सहभागिता जनाउनका साथै पोषण पखवाडामा योगदान पुर्याउनेहरूलाई प्रमाणपत्र तथा नगद पुरस्कार प्रदान गरियो। यो कार्यक्रम मगन जिल्लाको पेन्टोक स्थित कृषि विज्ञान केन्द्रको सम्मेलन कक्ष तथा नाम्ची जिल्ला प्रशासनिक केन्द्रको सम्मेलन कक्षमा पनि सम्पन्न भयो। अन्य समाचारका साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।